आज चाइनाको सहरमा मजाले हिँड्यो, एकदम रमाइलो भयो। एकदम यहाँको सहरहरू सफा सुग्घर देखेर ठ्याक्कै हामी न्युयोर्कमा चाहिँ उसको बुसान सहर, उता चाहिँ कोरियाको सियोल, अनिखेरि त्यहाँबाट उसको लन्डन, अनिखेरि बेजिङ गएको चाहिँ सम्झना हामीलाई भयो। हामी युरोपको विभिन्न कन्ट्रीहरू घुमेको सम्झना भयो। अब यो एकदम यो हाम्रो आज 9 दिनको चाहिँ नि यो लासा भ्रमण, हाम्रो जो मानसरोवर यात्राको क्रममा आज 9 दिन भयो। 9 दिनमा हामी लासामा 2 रात बसिसक्यौँ। आज हाम्रो तेस्रो रात। अब चाहिँ नेवारी भाषामा चाहिँ झिगछेँ भन्ने ठाउँ रहेछ। त्यसलाई यहाँको समुदायले त्यसलाई परिवर्तन गरेर नेवारहरू चाहिँ यहाँ आएर यो के अरे अहिले सिगात्से भन्ने ठाउँमा चाहिँ व्यापार गर्दा रहेछन्। अनि त्यहाँ जम्मा 10वटा घर थियो अरे। अनिखेरि त्यो बनेपाबाट, भक्तपुरबाट, काठमाडौँबाट नेवार समुदायहरू आएर यहाँ सुन व्यापार गर्ने, विभिन्न व्यापार गर्ने क्रममा अनि त्यहाँ चाहिँ 10वटा घर थियो अरे। यी झिगछेँ भनेर भन्थे अरे त्यसको नाम। अनि त्यसलाई चाहिँ यहाँको त्यो टिबेटनहरूले चाहिँ सुधारेर त्यसलाई चाहिँ झिगास के अरे पहिला चाहिँ झिगासे झिगासे भनेर भन्दो रहेछ, पछि आएर चाहिँ सिगात्से भनेर भनेको रहेछ। यो कुरा पनि हामीले राम्रोसँग बुझ्यौँ। र यहाँको सहरमा पो त्यो देखाइराखेको ऊ त्यो मोटरसाइकल चाहिँ यो प्रत्येक सहरमा, बेजिङमा पनि हुन्छ, ग्वाङजौमा पनि हुन्छ, जुनसुकै सहरमा हुन्छ। त्यो चाहिँ त्यहाँ जाने, आफ्नो कार्ड हाल्ने, त्यहाँ नम्बर हुन्छ। अनि प्रिपेड, त्यो जुन हामीले एनटिसीको चाहिँ प्रिपेड लिएको जस्तो त्यो प्रिपेड त्यहाँ टक्क हालिदिएपछि त्यो भाडामा लिएर जानु पाइन्छ, जसले लाँदा पनि हुन्छ। अनि त्यो एउटा चाहिँ आफ्नो क्युआर कोड हुन्छ, क्युआर थिचेपछि त्यो स्कुटर चाहिँ सबैको लागि हो। र चाहिँ यहाँ चाहिँ हामीले यो कसैलाई चाहिँ यो ठाउँको नाम के हो भनेर कसैले पनि भन्न सक्दैन। न इङ्ग्लिस बोल्छ। मैले 20-10 जना जतिलाई सोधेँ, कसैले पनि यो एरियाको नाम के हो भनेर भन्न सकेको पाइएन। अनि यहाँ आएर चाहिँ के गरी बिरामी भयो, एक्लै दुक्लै आइया छ भने त बर्बादै हुने रहेछ। अनि न अङ्ग्रेजी बुझ्छन् है, अङ्ग्रेजी पनि धेरै अब हामी त्यति जान्ने मान्छे पऱ्यौँ जस्तो लाग्छ। अनि नेपालीहरू के अरे नेपालीहरू यहाँ आए पनि ग्रुपमा आएनन् भने त बरु अमेरिका गएर हराइन्न, अमेरिका गएर हराइन्न। यहाँ आइसकेपछि चाहिँ बेहाल हुने रहेछ। हामी आकाशे पुलमा चाहिँ हिँडिराखेका छौँ र हाम्रो यो भ्रमणमा चाहिँ हामी 28 जना आएका थियौँ। आज 9 दिनको यात्रामा यो आकाशे पुलबाट यो सहरको दृश्यावलोकन हाम्रो फेसबुकमा रहने साथीहरूलाई पनि देखाउनको लागि ऊ यहाँबाट यतातिर देखाइदिई बक्सो त हजुर। अनि यस्तो चाहिँ यो सहरको चाहिँ रौनक यहाँ हेर्नु, यहाँ सफा सुग्घर ल चिरिच्याट्ट उहाँ काठमाडौँ रत्न पार्कको यो आकाशे पुलमा पिसाब फेरेर जम्मै पसल राखेर चौपट पार्छ। यहाँ पसल पनि छैन, केही पनि छैन। यता देखाइबक्स। यहाँको चाहिँ अहिलेको बिहानको चाहिँ 10 बजेर 20 मिनट गयो। यहाँको समय 10 बजेर 20 मिनट भनेको काठमाडौँको समय चाहिँ 2.5 घन्टा घटी हुन्छ। उहाँको भनेको चाहिँ 7:45 बजेको अवस्था हो। र यसरी यतापट्टिको दृश्यावलोकन पनि हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई यो कर्नरमा चाहिँ नि देखाएर हामीले चाइना भ्रमणमा अनि औषधि किन्न गएको औषधि पसलमा त्यो नामै कसैलाई आउँदैन। अनिखेरि त्यहाँबाट म चाहिँ यसै भन उसै भन, मलाई सानोतिनो मान्छे सम्झेछन् कि क्या हो भनेर सुन पसलमा छिरेको थिएँ। अनि how much 1 kilo gold भनेर सोधेको, अनि उसले यसो थिच्यो, अनि थिचेपछि त्यसले त्यो भाषै बुझेन। अब म 1 किलो सुन किन्न आएको मान्छेलाई त गन्दैन त्यसले भनेपछि त्यो 1-2 तोला सुन किन्न आउने मान्छेलाई के गन्ला? त्यसो भएर अनि सुन पसलमा पनि त्यसलाई अनि तोलाको how much 1 tola, how much 10 gram, how much 1 kilo gold भनेर हामी सिक्री पनि देखायौँ। त्यो चाहिँ भाषा मरे जाने, उनीहरूको चाइनिज भाषा त्यस्तो प्यारो लाग्दो रहेछ। हामी नेपालीहरू चाहिँ जम्मै अरूको भाषा सिकेको सिकै छौँ, यहाँको चाहिँ एउटा पनि सिक्न चाहँदो रहेछ। यस्तो यो देखेर हामी चाहिँ आज चकित परेर यहाँ आएर औषधि किन्न पनि सकिन्न। अब मलाई यहाँ हिजो चाहिँ के अरे उहाँ माथि चाहिँ नि त्यो पोताला दरबार गएको, अब तल गर्मी भयो, यो मफलर नओढिकन गएको थिएँ। अनि मफलर लान बिर्सिएछ, गर्मी घाम बेस गरी तातो उकालो थियो, अनि तातो हो भनेर भने त माथि पुगेपछि त च्याप्पै समाएछ घाँटी, बोल्नै नसक्ने बनाइदियो। अनि मैले चाहिँ साइनेक्स अथवा चाहिँ नि त्यो डिपोल किन्न पऱ्यो भनेर पसलमा गएको, अनि 10-15 मिनट बताइसकेँ, बुझ्दै बुझ्दैन त्यसले। भनेपछि यहाँ चाइना आउने बेलामा विचार गर्नु होला। खानेकुराको सवालमा भन्ने हो भने अब 5 स्टार होटलमा बसेको कुन मिठो कुन मिठो थाहा भएन, हेर्दाखेरि जम्मै राम्रो। सब हाम्रो साथीहरूले, भाउजूहरूले, आमाहरूले चाहिँ हाले जम्मै त्यो डल्लो डल्लो हेर्दा मोमो जस्तो देख्दो रहेछ, फाक्साक र फुक्सुक। अनि यहाँ त अनि यसो हेरेको चाहिँ त्यति अनुभव नहुनेलाई त गाह्रो पर्ने रहेछ। यो टिबेटन दाजुभाइहरूलाई चाहिँ असाध्यै राम्रो रहेछ। टिबेटनको तिब्बतै हो। त्यसो भए हुनाले हजुरहरूलाई हामी यो लासा सहर हो, तिब्बतको राजधानी, के अरे उसको हाम्रो चिनको चाहिँ तिब्बत प्रान्तको राजधानी लासामा आएर हामी तपाईँहरूले यो दृश्यावलोकन देखाउन खोज्यौँ। हजुरले हेरिदिनु भयो, त्यो अग्लो घर देखाइदिनु त। अमेरिकातिर त्यो बाहिर देशतिर त्यस्तै अग्लो घर हुन्छ। हुन त अहिले नेपालमा पनि बनिसकेको छ, नेपालमा त नबने होइन। ल हजुरहरूलाई हजुरको दिन शुभ रहोस्, मङ्गल रहोस्। म यो आज हाम्रो यहाँको 9 दिनको भ्रमणको बिहानको यो भिडियो हजुरको लागि समर्पण गऱ्यौँ। हजुरको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्ते।